जय जय श्री राधेश्याम। अब सम्पूर्ण मेरा प्यारा प्यारा भक्त महानुभावहरू, यसै गरी सम्पूर्ण मलाई चिन्ने भक्त महानुभावहरूप्रति जय श्री राधेश्याम। यो दशैं अपडेट 2081 साल असोज 17 गते बिहिबार यो घटस्थापनाको दिन छ। यानि यो घटस्थापना भनेको इस्वी सन् अनुसार 3 अक्टोबर 2024 घटस्थापना यानि असोजको 17 गते रहेको छ। अब यो घटस्थापनाको समय भनेको बिहान 9:16 एकदम उत्तम साहित्य पञ्चाङ्ग निर्णायक समितिले यसरी निर्णय निर्धारित गरेको छ। र त्यसका साथसाथै एउटा झन्डा फेर्ने भनेर जुन भनिन्छ भगवती माताको, महाकाली, महालक्ष्मी, महासरस्वती भगवतीको यो पूजा गर्ने शरदकालीन नवरात्रको समयमा गरिन्छ। सप्तशती चण्डीको पाठ आदि कर्महरू गरिन्छ। यो सोह्र श्राद्ध सकिए लगत्तै त्यो कार्यहरू आरम्भ हुन्छ। अब त्यसको समय भनेको चाहिँ 9:14 रहेको छ। यसै गरी सम्पूर्ण भक्त महानुभावहरू, अब हाम्रो यसै गरी विशेष पर्व भनेको फुलपाती रहेको छ। 10 अक्टोबर 2024 यानि 2081 साल असोज 24 गते फुलपातीको दिन भनेर जुन भनिन्छ त्यो दिनको साहित्यको समय भनेको चाहिँ फुलपाती भित्र्याउने समय भनेको 7:11 रहेको छ। यसै गरी दुर्गा विसर्जन नवमी र अष्टमी भनेको एकै दिन पर्न गएको छ। अनि अब दुर्गा विसर्जन भनेर जुन भनिन्छ त्यो समय भनेको चाहिँ हाम्रो रहेको छ 12 अक्टोबर 2024 दशमी तिथि भनेर भनिन्छ। त्यो बेला भनेको चाहिँ 81 साल असोज 26 गते शनिबारका दिन पर्दछ। त्यो बेलामा दुर्गा विसर्जनको जुन समय भनेको 8:33 रहेको छ। अनि सम्पूर्ण राजपरिवारहरू लगायत ठुला ठुला व्यक्तिहरूले टीकाको समय भनेको चाहिँ 11:36 निर्धारण गरेको छ। तर सज्जन भक्त महानुभाव, त्यो दिन भनेको आफै आफू त्यो एकदमै राम्रो साहित्यको दिन हो। त्यो हामीले जतिखेर पनि त्यो टीकाहरूलाई ग्रहण गर्न सक्दछौँ। तर आफ्ना कुल पितृ आदिहरूलाई चढाएर, देवदेवताहरूलाई चढाएर विसर्जन गरेर अनि मात्र हामीले टीका प्रसादीहरू ग्रहण गर्छौँ। जतिखेर पनि गर्दा हुन्छ। तर विशेष गरिकन समय निकालिएको चाहिँ यदि राम्रो मुहुर्तै पर्खेर लाउँछु भनियो भने 11:36 रहेको छ। यसै गरी अब हाम्रो जुन दुर्गा विसर्जन साथसाथै यो कोजाग्रत पूर्णिमा भनेर जुन भनिन्छ, 16 अक्टोबर 2024 कोजाग्रत पूर्णिमा यानि 2081 साल असोज 30 गते बिहिबारका दिन कोजाग्रत पूर्णिमा भनेर भनिएको छ। अब सज्जन भक्त महानुभाव, अब यो नवरात्रको जुन समय हुन्छ, यो नवरात्रको समयमा भगवती माताको एकदम विशेष विशेष न्यास ध्यान आदि गरेर भगवती माताको पूजा आराधना आदि कर्महरू गर्यौँ भने हाम्रा सारा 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 चाहिँ नराम्रा दिनहरू पनि सबै नष्ट भएर जान्छन्। अब के गर्नाले भगवती माताजीलाई के अर्पण गर्नाले त्यो त्यस्ता दिनहरू हामीले प्राप्त गर्न सकिन्छ, त्यो कुरा म यहाँहरूलाई बताउँदैछु, सुन्नुहोस्, नछुटाइकन सुन्नुहोस्। र सबैभन्दा पहिले यो भिडियोलाई पुराभन्दा पुरा सुन्नुहोस्, किनभने अब देवीहरूका लागि तिथि अथवा कुन तिथिमा अथवा कुन बारहरूमा कस्तो कस्तो नैवेद्यद्वारा चाहिँ नवरात्रमा पूजा गर्नुपर्छ र अरू बेला पनि भगवती मातालाई कस्ता चिजहरू अर्पण गर्नुपर्छ त्यसको बारेमा म यहाँहरूलाई वर्णन गर्दैछु। र सज्जन भक्त महानुभाव, कोही भक्त महानुभावहरूले यो प्रसङ्गमा अथवा सुन्नु भएको छैन, कोही भर्खर जोडिनु भएको छ भने पनि मेरो युट्युब च्यानल छ मुकुन्द खतिवडा भनेर युट्युबमा गएर सर्च गर्नुहोला। अनि मुकुन्द खतिवडा भनेर सर्च गरिसकेपछि त्यो मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि मैले यसरी भगवती माताका लगायत सम्पूर्ण बेला बेलाका पर्वका जुन प्रसङ्गहरू लगाउँदाखेरि यहाँहरू समक्ष आओस्। अब यो मैले नवरात्रको प्रसङ्ग यो केही दिन अगाडि नै यो लगाउनु पर्ने कारण चाहिँ के हो भने अब यो बिचमा को कता को कता अलि फुर्सद नहोला, यहाँहरूले पनि बेलैमा जान्नुभयो भने बुझ्नुभयो भने यहाँहरूलाई पनि अवश्य पनि त्यो नवरात्रमा ठुलो सहयोग पुग्नेछ भन्नका खातिर अब मैले यो नवरात्रको समयमा हामीले कुन बेलामा कसरी देवीलाई के चिजको नैवेद्यहरू भोजन गराउनु पर्दछ र भगवती माता प्रसन्न हुनुहुन्छ, यो धरातलमा भक्त महानुभावहरूलाई भगवती माताले कसरी चाहिँ रक्षा गरिबक्सन्छ। अनि यो शरदकालको समयमा भगवती माताको किन पूजाआजा गरिन्छ भन्ने बारेमा चाहिँ यो भिडियो बनाएर यहाँहरू समक्ष मैले पुर्याउन जमर्को गरेको छु। र धेरैभन्दा धेरै यहाँहरूले सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानलमा गएर मुकुन्द खतिवडा भनेर सर्च गर्नुहोला अनि अब सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हेरिदिनु होला। किनभने यस्ता धार्मिक कुराहरू हेर्दा मात्रै पनि र थोरै बेर मात्रै पनि हामीले यसो बसेर हेऱ्यौँ भने हामीलाई पुण्य आर्जन हुन्छ। त्यसमा पनि भएन, यो नवरात्रको समयमा त जगतकी जननी भगवती माता महाकाली महालक्ष्मी महासरस्वती भगवती एकदम पृथ्वी तलमा सिंहमा सवार भइरहनु भएको हुन्छ। अनि त्यस कारणले गर्दा हामीलाई ठुला ठुला दुर्गतिहरू पर्न आँटेका छन्। कुनै हामीले भाकल आदि कर्म गरेका छौँ, हामीलाई शत्रुहरूले धेरै सताइरहेका छन् भने यस्ता यस्ता व्यक्तिहरूका निमित्त पनि हामीले यिनीहरू व्यक्तिहरूबाट पनि हाम्रो रक्षा हुन्छ। जबकि यो नवरात्रको समयमा, शरदकालको समयमा, ऋतुमा हामीले भगवती माताको उपासना आराधना गऱ्यौँ भने, भावभक्तिसँगले बस्यौँ भने हामीलाई सारा यी कार्यहरू पूर्ण हुँदै गराउँदै गराउँदै भगवती माताले जानुहुन्छ। त्यस कारणले गर्दा जसलाई पितृदोषहरू पनि लागेका छन् भने यस्ता बेलामा भगवती मातालाई प्रत्येक बारमा र प्रत्येक तिथिहरूमा जुन नैवेद्य अर्पण गरेका छौँ भने ती भगवती माताले प्रसन्न भएर हाम्रा सारा कार्यहरूलाई पूर्ण गरिदिनुहुन्छ। अब हामी सुनौँ कुन बार भगवती मातालाई कुन नैवेद्यहरू चढाउने र कुन तिथिमा भगवती मातालाई कुन चिजहरू चढाउने। अब हामीले जुन नवपत्रिका प्रवेश गर्नु भनेर प्रवेश गराउनु भनेर भनिन्छ, जुन फुलपातीका दिन यानि सप्तमीका दिन, अब त्यो कसरी गर्ने त्यसको बारेमा पनि अब हामी यहाँहरूलाई म यहाँहरूलाई वर्णन गरेर सुनाउनेछु। तर यो एकैछिन बसेर धैर्य धारण गरेर हेर्नु र यो कुरा भने म अर्को भिडियोमा तुरुन्तै यहाँहरूलाई पोस्ट गरेर सुनाउनेछु। किनभने एउटै भिडियो बनायो भने अलिक लामो हुन्छ, भक्त महानुभाव हेर्दा पनि यहाँहरूलाई पनि अलिकति त्यति नराम्रो हुनसक्छ। त्यस कारणले गर्दा म तुरुन्तै अर्को भिडियो बनाएर यहाँहरूलाई यो बारेमा प्रस्तुत गराउनेछु भन्दै अब यो भिडियोलाई जतिभन्दा जति सक्दो सेयर कमेन्ट गरिदिनु होला र मुकुन्द खतिवडा भनेर युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला। जय श्री राधेश्याम।